आजको भिडियो निजामती सेवामा प्रवेशका लागि तयारी गरिरहेका सम्पूर्ण साथीहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न। हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी सबै महत्त्वपूर्ण कुराहरू हेर्नेछौँ। साथै यसभित्र रहेका महत्त्वपूर्ण बुँदाहरू आगामी इक्जाममा सोध्न सक्ने मोस्ट प्रोबेबल क्वेसन एन्सरहरू पनि सँगसँगै गर्नेछौँ र भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। ओके, सुरु गरौँ है त। नाम के रहेको छ त? स्थानीय सरकार प्रमाणीकरण र प्रकाशन मिति कहिले छ त? 2074 6 महिना 29 गते। र कसले बनाएको हो त? व्यवस्थापिका संसदले। त्यस्तै संविधानमा चाहिँ कहाँ छ त यसको व्यवस्था, अब के अनुसार बनाइएको हो त? नेपालको संविधानको धारा 296 बमोजिम व्यवस्थापिका संसदले बनाएको। त्यस्तै इक्जाममा एकदमै सोधिरहन्छ, सोधेको पनि छ, परिच्छेद र दफा कति छन् भनेर। परिच्छेद 15वटा, त्यस्तै दफा 121वटा र अनुसूची 2वटा रहेका छन्। र हाम्रो जम्मा स्थानीय तहको सङ्ख्या कति रहेको छ त साथीहरू? 753, जसमा महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, त्यस्तै नगरपालिका 276 र गाउँपालिका 460 रहेका छन् भने जम्मा वडा सङ्ख्या कति रहेको छ त? इक्जाममा सोधिरहन्छ यो पनि, 6743वटा वडाहरू रहेका छन्। ओके, त्यस्तै हिमाली, पहाडी तथा भित्री मधेस र तराईका जिल्लाहरूको विवरण भनेर हाम्रो अनुसूची 1मा उल्लेख गरिएको छ है। इक्जाममा सोध्न सक्छ, स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमाली, पहाडी तथा भित्री मधेस र तराईका जिल्लाहरूको विवरण अनुसूची कतिमा उल्लेख गरिएको छ भनेर यो अनुसूची सोध्न सक्छ है। अनुसूची कतिमा त? 1मा। त्यस्तै हिमाली जिल्लाहरू कतिवटा रहेका छन् त साथीहरू? 20वटा, पहाडी जिल्लाहरू 29वटा र भित्री मधेसका जिल्लाहरू 7वटा भने तराईका जिल्ला 18वटा, काठमाडौँ उपत्यका 3वटा, सबै गरेर कति त? 77। ओके, त्यस्तै र परिच्छेद 2मा के छ त? हेरौँ है, गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या, सिमाना तथा केन्द्र। गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना चाहिँ कसले तोक्दछ अथवा गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा छ भनेर पनि सोध्न सक्छ। त्यो सोध्यो भने संविधानको धारा 205 तथा नगरपालिकाको सङ्ख्या र सिमाना तोक्दछ। त्यस्तै गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र कसले तोक्दछ त? नेपाल सरकारले। त्यस्तै कसको परामर्शमा त? प्रदेश सरकारको है। त्यस्तै वडाको सङ्ख्या र सङ्ख्या, सिमाना र केन्द्र चाहिँ त्यो पनि नेपाल सरकारले। सोधिरहेको हुन्छ है, यो क्वेसन सोधेको क्वेसन पनि हो। र त्यस्तै नगरपालिकामा कम्तीमा र बढीमा कतिवटा वडाहरू हुन पाउँछ त? कतिवटा वडा हुने व्यवस्था छ त? गाउँपालिकामा हेर्ने भने न्यूनतम 5 र बढीमा 21वटा वडा हुनु पर्यो। त्यस्तै नगरपालिका हुनलाई कम्तीमा 9 र बढीमा 35वटा वडा हुने भयो। अर्को एकदमै महत्त्वपूर्ण कुरा रहेको छ, जस्तै नगरपालिका हुनका लागि मापदण्ड, महानगरपालिका, उपमहानगरपालिका हुनका लागि मापदण्डहरू हेरौँ। यसबाट पनि मैले मेन इम्पोर्टेन्ट इक्जाममा सोधिरहेको, जताततै सोधिरहेको कुराहरू मात्र लिएको छु। जस्तो जनसङ्ख्या सोधिरहेको हुन्छ कहिलेकाहीँ, कस्तो नगरपालिका हुनका लागि हिमाली जिल्ला के अरे हिमाली जिल्लाको हिमाली क्षेत्रको जनसङ्ख्या कम्तीमा कति हुनुपर्दछ भनेर सोध्छ। कति हुनुपर्दछ त? 10,000। त्यस्तै हिमाली जिल्लाको पहाडी क्षेत्रमा 40,000, त्यस्तै पहाडी जिल्लामा 40,000, यो दुईटा सेम छ भनेको हामीले सिधै पहाडी क्षेत्रमा भनेर पनि अथवा पहाडी जिल्लाहरूमा भनेर पनि सोध्न सक्यो र पढ्न पनि याद गर्न सजिलो हुने भयो। त्यस्तै भित्री मधेसका जिल्लामा चाहिँ नगरपालिका हुनका लागि कम्तीमा जनसङ्ख्या चाहिँ कति हुनुपर्दछ त? 50,000।
त्यस्तै तराईका जिल्लामा 75,000 र काठमाडौँ उपत्यकाका जिल्लामा नगरपालिका हुनलाई न्यूनतम मिनिमम जनसङ्ख्या चाहिँ कति हुनु पर्यो त? 1 लाख है। त्यस्तै अर्को इक्जाममा सोधिरहेको हुन्छ 5 वर्षको औसत वार्षिक आन्तरिक आय भनेर हिमाली क्षेत्रका जिल्लाहरूमा चाहिँ कम्तीमा 1 करोड, त्यस्तै अन्य जिल्लामा चाहिँ कम्तीमा 3 करोड। र अर्को इक्जाममा सोधिरहेको हुन्छ कम्तीमा 25 शय्याको अस्पतालको सुविधा भएको हुनुपर्दछ। इक्जाममा के सोधिरहेको हुन्छ त? नगरपालिका हुनका लागि कम्तीमा कति शय्याको अस्पतालको सुविधा भएको हुनुपर्दछ भनेर सोध्छ, कति त? 25 है। त्यस्तै उपमहानगरपालिकाको लागि हेरौँ, जनसङ्ख्या कति हुनुपर्दछ त? न्यूनतम 2 लाख स्थायी बासिन्दा भएको हुनुपर्यो। त्यस्तै 5 वर्षको औसत वार्षिक आन्तरिक आय चाहिँ कति हुनुपर्यो त? कम्तीमा 25 करोड। र त्यस्तै अस्पताल सुविधा हेरौँ, कम्तीमा 100 शय्याको एउटा अस्पताल सहित कम्तीमा 200 शय्याको अस्पताल सुविधा भएको हुनुपर्दछ। र महानगरपालिका हुनका लागि हेरौँ, जनसङ्ख्या कति हुनुपर्दछ त? कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको। र 5 वर्षको औसत वार्षिक आन्तरिक आय कति हुनुपर्दछ त? कम्तीमा 1 अर्ब रुपियाँ। र विशेषज्ञ सेवा सहितको अस्पताल, त्यस्तै 100 शय्याको कम्तीमा एक साधारण अस्पताल सहित कम्तीमा 500 शय्याको अस्पताल सुविधा भएको हुनुपर्दछ। यो सबै पोइन्टहरू एक्जाममा सोधिरहेको है, त्यही भएर मैले यो पोइन्टहरू चाहिँ टिपेर तपाईँहरूलाई सुरुमै अब क्वेसन एन्सर गर्नुभन्दा पहिले चाहिँ यो हेरौँ भनेर चाहिँ नोट बनाएको। ओके, अर्को हेरौँ, जस्तो स्थानीय तह भन्नाले तलका मध्ये कुन कुन पर्दछ स्थानीय तह अन्तर्गत भनेर सोध्छ। अब स्थानीय तह अन्तर्गत चाहिँ नेपालको संविधान 2072 ले के भनेको छ त? स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन् भनेर भनेको छ। अब गाउँपालिकाको कुरा गर्ने हो भने कार्यकारिणी अङ्ग चाहिँ कुन हुन्छ त? गाउँ कार्यपालिका। त्यस्तै व्यवस्थापकीय कार्य गर्ने अङ्ग कुन हुन्छ त? गाउँसभा। त्यस्तै नगरपालिकामा चाहिँ कुन हुन्छ त? कार्यकारिणी अङ्ग भनेको नगर कार्यपालिका र व्यवस्थापकीय अङ्ग भनेको नगरसभा। अब इक्जाममा सोधिदिन्छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा व्यवस्थापकीय कार्य गर्ने काम कसले गर्दछ भनेर सोधियो भने नगरसभा। अब बैठक हेरौँ, कार्यपालिकाको बैठक र निर्णयको कुरा गर्ने हो भने कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नुपर्ने हुन्छ है। त्यस्तै सभाको बैठक हेर्ने हो भने वर्षको 2 पटक है। त्यस्तै अब कार्यपालिकामा चाहिँ गणपूरक सङ्ख्या पुगेको मान्नलाई चाहिँ के हुनुपर्छ त? तत्काल कायम रहेका सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा गणपूरक सङ्ख्या पुगेको मानिनेछ। त्यस्तै सभाको बैठक अध्यक्ष वा प्रमुखले बोलाउनेछ। अब इक्जाममा सोधिदिन सक्छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार सभाको बैठक कसले बोलाउने व्यवस्था रहेको छ भनेर सोधिदिन सक्छ। त्यस्तै अर्को एकदमै इम्पोर्टेन्ट कुरा सोधिरहन्छ, सभाका 1/3 सदस्य, कहिलेकाहीँ यही अब 1/3 भनेर पनि एन्सरमा यही टिक लगाउनु पर्ने गरेर पनि सोध्न सक्छ। त्यस्तै अब पुरै पढौँ, सभाका 1/3 सदस्यहरूले सभाको बैठक बोलाउन आवश्यक छ भनी अध्यक्ष वा प्रमुख समक्ष विषय वा कारण खुलाई लिखित अनुरोध गरेमा कति दिनभित्र अध्यक्ष वा प्रमुखले सभाको विशेष बैठक बोलाउनु पर्नेछ भनेर सोध्यो भने कति दिन त? 15 दिनभित्र। न्यूनतम दर रेट निर्धारण गर्ने भनेको छ। गाउँपालिका तथा नगरपालिकाले प्रत्येक आर्थिक वर्ष सुरु हुनुभन्दा 15 दिन अगाडि, कति दिन अगाडि त? 15 दिन अगाडि के गर्नुपर्नेछ त? न्यूनतम दर रेट निर्धारण गरिसक्नुपर्नेछ। अर्को एकदमै इम्पोर्टेन्ट कुरो प्राय सबैतिर सोधिरहेको हुन्छ, न्यायिक समिति है। न्यायिक समितिमा कतिजना सदस्य रहन्छन् भनेर सोध्यो भने 3 जना। र अर्को सोधिरहेको हुन्छ न्यायिक समितिको अथवा स्थानीय तहमा गठित न्यायिक समितिको संयोजक को रहने व्यवस्था छ भनेर सोध्यो भने अब गाउँपालिकाको कुरा गर्ने हो भने उपाध्यक्ष र नगरपालिकाको कुरा गर्ने हो भने उपप्रमुख। त्यस्तै कति अब 3 जना सदस्य त भनियो, एकजना त अब संयोजक उपाध्यक्ष अथवा उपप्रमुख भइहाल्यो। त्यस्तै गाउँ अरू सदस्यहरू चाहिँ गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित 2 जना सदस्यहरू रहनेछन्। त्यस्तै अरू व्यवस्था छ न्यायिक समितिले अब गर्ने कार्यहरू भनेको लिखित जानकारी दिनुपर्ने भनेको छ। न्यायिक समितिबाट विवादको अन्तिम निर्णय भएको मितिले कति दिनभित्र त 35 दिनभित्र सम्बन्धित पक्षलाई सो निर्णयको प्रमाणित प्रतिलिपि उपलब्ध गराउनु पर्नेछ भनेको छ, पनि सोधिरहन्छ। त्यस्तै पुनरावेदन गर्न सक्ने यो पनि सोधिरहन्छ। र अब जस्तो न्यायिक समितिबाट भएको निर्णय चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको कति दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्नेछ भनेर सोध्न सक्छ। कति दिन त 35 दिनभित्र। अर्को कुरो न्यायिक समितिबाट भएको निर्णय चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको मितिले हैन कहाँ चाहिँ पुनरावेदन गर्न सक्नेछ भनेर पनि सोध्न सक्छ। अब न्यायिक समितिले गर्न नसकेपछि के हुन्छ त उसले अब अथवा न्यायिक समितिले गरेको निर्णय चाहिँ चित्त बुझेन भने के गर्न पाउँछ त जिल्ला अदालतमा पुनरावेदन गर्न पाउँछ। त्यस्तै अब न्यायिक समितिले आफूले गरेको कामको वार्षिक विवरण अध्यक्ष वा प्रमुख मार्फत सम्बन्धित सभामा पेश गर्नुपर्ने हुन्छ है। अर्को हेरौँ, अब जिल्ला सभाको कुरा गरौँ। जिल्ला सभा र जिल्ला समन्वय समिति भनेको छ यहाँ हेरौँ। र जिल्ला सभाको कुरा गर्ने हो भने जिल्ला सभाले गर्ने काम के हो त जिल्लामा रहने स्थानीय वा सङ्घीय वा प्रदेश सरकारी कार्यालय र गाउँपालिका तथा नगरपालिका बीच समन्वय गर्ने। अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन सोधिरहेको हुन्छ, जिल्ला सभाको प्रशासकीय प्रमुखको रूपमा को रहने व्यवस्था छ भनेर सोध्यो भने जिल्ला समन्वय अधिकारी, र जुन चाहिँ नेपाल सरकारले तोकेको निजामती सेवाको अधिकृत कर्मचारी हुने व्यवस्था छ। त्यस्तै गाउँ सभा र नगर सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले कति दिनभित्र त 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्नेछ भनेको छ। त्यस्तै आफ्नो काम कारबाहीको सम्बन्धमा मन्त्रालय र स्थानीय तह सम्बन्धी विषय हेर्ने प्रदेश सरकारको मन्त्रालयलाई प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र 2 महिनाभित्र प्रतिवेदन दिने। त्यस्तै जिल्ला सभालाई आवश्यक पर्ने बजेट नेपाल सरकार र प्रदेश सरकारले उपलब्ध गराउनेछ। र जिल्ला सभाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पादन कसले गर्नेछ त जिल्ला समन्वय समितिले गर्नेछ। र जिल्ला सभाको बैठक चाहिँ कम्तीमा वर्षको एकपटक बस्नेछ भनेको छ है। त्यस्तै जिल्ला समन्वय समितिको कुरा गर्ने हो भने 9 सदस्यीय समिति बनेको हुन्छ। जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, कति भयो 2 जना, कम्तीमा 3 जना महिला र कम्तीमा एकजना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समिति निर्वाचन गर्नेछ। अब जिल्ला समन्वय समितिको निर्वाचन कसले गर्नेछ? गाउँसभा, नगरसभा, जिल्ला सभा भनेर सोध्यो भने कसले गर्छ त? जिल्ला सभाले है। जिल्ला समन्वय समितिको निर्वाचन चाहिँ कसले गर्छ त? जिल्ला समन्वय समितिले। त्यस्तै जिल्ला समन्वय समितिले जिल्ला सभाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पादन गर्नेछ भनेको छ। र जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यहरूको पदावधि निर्वाचित भएको मितिले कति वर्षको हुन्छ त? 5 वर्षको। र अब बैठकको कुरा गर्ने हो भने एकदमै इक्जाममा झुक्क्याउने पनि अब जस्तो जिल्ला सभाको पनि बैठकको छुट्टै छ हैन। अब जिल्ला समन्वय समितिको बैठक चाहिँ कम्तीमा महिनाको एकपटक बस्नुपर्ने हुन्छ। ओके, त्यस्तै अब हाम्रो इन्जिनियरिङ क्षेत्रको तयारी गरिरहेका साथीहरूलाई चाहिँ अझ इम्पोर्टेन्ट भनेको भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था, जुन चाहिँ कतिमा छ त? परिच्छेद 7 मा छ है। त्यसमा चाहिँ दफा 27 मा के छ त? नक्सा पास नगराई भवन निर्माण गर्न नहुने भनेको छ है। त्यस्तै दफा 28 मा छ अनुमतिका लागि दरखास्त दिनुपर्ने र यो चाहिँ इक्जाममा सोध्न सक्छ, अनुमतिका लागि दरखास्त दिनुपर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गरिएको छ भनेर सोध्न सक्छ। त्यस्तै यो दफा 29 मा भनेको छ नक्सामा खुलाउनु पर्ने, 30 मा भनेको छ हक भोगको निस्सा वा मन्जुरीको लिखत पेश गर्नुपर्ने र 31 मा छ जाँचबुझ गर्नुपर्ने। मैले यहाँ माथिको पोइन्टहरू चाहिँ किन लेखिनँ भन्दा खासै त्यस्तो इम्पोर्टेन्ट र सोध्ने खालको केही पनि छैन यो भित्र। जस्तो अब नक्सा पास नगराई भवन निर्माण गर्नु हुँदैन हैन, त्यसपछि दरखास्त दिनु पर्यो र दरखास्त दिँदाखेरि नक्सामा के के खुलाउने भन्ने कुराहरू भयो। र अब 31 मा हेरौँ, अनुमति के अरे जाँचबुझ गर्ने भनेको छ। अनुमतिका लागि दरखास्त परेको 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले दरखास्त रीतपूर्वक छ वा छैन भनेर जाँचबुझ गर्ने। र अब दरखास्त परिसकेपछि त्यस्तो भवनको निर्माणबाट सधैँयार कसैलाई मर्का पर्ने भए आफूलाई मर्का परेको विवरण खुलाई 15 दिनभित्र उजुर गर्न आउनु भनी आफ्नो कार्यालय, सधैँयारको घर दैलो र भवन निर्माण हुने स्थानमा सबैले देख्ने गरी सूचना टाँस्ने। 7 दिनमा के गर्ने त? दरखास्त रीतपूर्वक छ छैन जाँचबुझ गर्ने, त्यसपछि 15 दिने सूचना टाँस्ने र सूचनामा उल्लेखित म्याद नागेको 3 दिनभित्र इन्जिनियर वा सब इन्जिनियर र अन्य कर्मचारी समेत संयुक्त रूपमा खटाई दरखास्तमा उल्लेख भए बमोजिम भवन निर्माण गर्न मिल्ने नमिल्ने कुराको जाँच गर्न लगाउने। अब फिल्डमा गएर पनि त हेर्नु पर्यो त्यो अनुसारको ठाउँ छ छैन होइन। त्यो अब दरखास्त दिने व्यक्तिले पेस गरेको तपाईँको नक्सा अनुसारको ठाउँ छ छैन त फिल्डमा गएर हेर्नु पर्यो नि त। त्यसको लागि के गर्ने त? जाँचबुझ गर्न एउटा टोली चाहिँ खटाउनु पर्यो। र अब त्यसपछि एकदमै इम्पोर्टेन्ट छ प्रतिवेदन पेस गर्ने, इक्जाममा सोधिरहन्छ। अब जाँचबुझ गर्न खटिएको मितिले कति दिनभित्र? 15 दिनभित्र गाउँपालिका वा नगरपालिका समक्ष प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ जाँचबुझ गर्न खटिएको टोलीले। त्यसले अब त्यो प्रतिवेदन त पेस गर्यो, त्यसपछि के गर्ने त? अब त्यो प्रतिवेदन अनुसार के गर्ने त? अनुमति दिने कि नदिने भन्ने कुरो चाहिँ हुन्छ। अब उजुरी परेन होइन भने कति दिनभित्र त? 7 दिनभित्र भवन निर्माणको लागि अनुमति दिने। यदि कसैको उजुरी परे हक बेहकमा निर्णय दिनुपर्ने अवस्थामा बाहेक 30 दिनभित्र के गर्नुपर्छ त? भवन निर्माण अनुमति दिने। र नक्सा पास गर्ने सम्बन्धी व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनको दफा कतिमा गरिएको छ भनेर सोध्यो भने कतिमा त? दफा 34 मा। र प्रमुख प्रशासकीय अधिकृतले कुनै भवन निर्माण गर्न अनुमति दिँदा त्यस्तो भवनको नक्सा समेत पास गरिदिनु पर्ने हुन्छ। त्यस्तै नक्सामा हेरफेर गरी स्वीकृत गर्न सक्ने भनेको छ 35। 36 मा अब सूचना दिने। के सूचना दिने त? भवन निर्माण गर्न अनुमति दिन नमिल्ने भएमा। अब हामीले जस्तो 33 मा अनुमति दिने भन्यौँ र अब कुनै कारणले अनुमति दिन नमिल्ने भएमा 7 दिनभित्र दरखास्त दिने व्यक्तिलाई सूचना दिनुपर्ने हुन्छ। के हो त अनुमति दिन नमिल्ने कारण के हो त्यो खुलाइ पर्यो, खुलाएर 7 दिनभित्र दरखास्त दिने व्यक्ति वा निकायलाई सूचना दिने। र 37 मा के भनेको छ? उजुरी दिन सक्ने। अब के छ त? प्रशासकीय अधिकृतले दिएको सूचना भनेको जुन यो 7 दिनपछि अब यो कारणले तपाईँको त्यो ठाउँमा भवन निर्माण गर्न मिल्दैन भनेर सूचना दिइसकेको हुन्छ। त्यो सूचना चाहिँ चित्त बुझेन भने के गर्ने त? 35 दिनभित्र दरखास्त दिने व्यक्ति वा निकायले सम्बन्धित पालिका अथवा स्थानीय तहको प्रमुख र उपप्रमुख समक्ष के दिने त? उजुरी दिने। र 38 मा भनेको छ भवन निर्माण गर्नुपर्ने अवधि भनेको छ। अब उसले भवन निर्माणको लागि पनि तपाईँको के पायो त? निर्माण अनुमति पाइसक्यो।
पाइसकेपछि भवन निर्माण गर्न चाहिँ कति समयभित्र गरिसक्नुपर्ने हुन्छ त भन्दाखेरि 2 वर्षभित्र, अनुमति पाएको 2 वर्षभित्र गरिसक्नुपर्ने हुन्छ। र यदि 2 वर्षभित्र गर्न सकिएन भने सोको कारण खुलाइ किन सकिएन त, मैले किन अब 2 वर्षभित्र यो यो कारणले गर्न सकिनँ र मलाई म्याद थपिदिनु पर्यो भनेर चाहिँ म्याद थपका लागि को समक्ष त प्रमुख प्रशासकीय अधिकृत समक्ष निवेदन दिने। र प्रमुख प्रशासकीय अधिकृतले त्यो हेरिसकेपछि के गर्छ त पहिले लागेको दस्तुरको 5% दस्तुरले फेरि 2 वर्षको लागि म्याद थप्न सक्नेछ भनेर व्यवस्था गरिएको छ। त्यसपछि हेरौँ जाँचबुझ र कारबाही भनेको छ 39मा। यो पनि एकदमै इम्पोर्टेन्ट छ। जस्तो अब भवन निर्माण भइरहेको छ अथवा भइसकेको छ अथवा भइरहेको बेला पनि जाँचबुझ गर्न लगाउनु पर्यो र भइसकेको छ भने पनि भइसकेपछि पनि जाँचबुझ गर्नु पर्यो। र अब त्यसको लागि चाहिँ जाँचबुझ गर्न खटिएको कर्मचारीले खटिएको मितिले कति दिनभित्र त 15 दिनभित्र प्रमुख प्रशासकीय अधिकृत समक्ष आफ्नो सुझाव सहितको प्रतिवेदन पेश गर्ने। र प्रमुख प्रशासकीयले त्यसपछि के गर्छ त 15 दिनभित्र जाँचबुझ गर्न खटिएको टोलीले प्रतिवेदन पेश गर्छ। त्यसको 7 दिनभित्र चाहिँ के गर्नुपर्छ त अध्यक्ष वा प्रमुख समक्ष पेश गर्ने। र त्यसपछि अब यहाँ दुईटा कुरा छ, नझुक्किनु होला। नक्सा पास नगरी वा पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी भवन बनाएको भएमा के त 5 लाख रुपियाँसम्म जरिवाना गरी अध्यक्ष वा प्रमुखले सो भवन वा कुनै भाग भत्काउन आदेश दिनेछ भनेको। र अर्को भनेको पास भएको नक्सामा, नक्सा पास भइसकेको थियो, त्यहाँसम्म सबै ठिक थियो, तर पछि नसोधिकनै अब उसले आफ्नो हिसाबले चाहिँ हेरफेर गरेर भवन बनायो भने चाहिँ 2 लाख रुपियाँ जरिवाना तोक्न सक्नेछ र अब भत्काउने आदेश पनि दिन सक्नेछ अथवा त्यो भवनलाई कुनै भाग अथवा पुरै भत्काउन आदेश दिनेछ भनेको छ। त्यो भइसकेपछि त्यसले आदेश त दिइसक्यो अथवा 2 लाख जरिवाना र के को त तपाईँको जुनसुकै कन्डिसनमा अब नक्सा पास नगरी अथवा नक्सा पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरेर भवन बनाएको उसमा अब त्यो सजाय के के दिने भन्ने कुरो भयो। र त्यो पालिका अध्यक्ष उप अध्यक्ष वा प्रमुखले त्यो सूचना दिइसकेपछि अथवा त्यो निर्णय गरिसकेपछि चाहिँ के गर्न पाउँछ त अब त्यो जग्गामा भवन निर्माण गर्ने व्यक्तिले पुनरावेदन गर्न पाउँछ। र यहाँ के भनेको छ त अध्यक्ष वा प्रमुखले दिएको आदेश चित्त नबुझ्ने व्यक्तिले त्यस्तो आदेशको सूचना पाएको मितिले कति दिनभित्र पुनरावेदन गर्न सक्नेछ भनेर क्वेसन सोध्न सक्छ। कति दिन त 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन दिन सक्नेछ र जिल्ला अदालत भएको निर्णय नै के हुनेछ त त्यसपछि अन्तिम निर्णय हुनेछ। त्यस्तै दफा 41मा भनेको छ भवन संरचना भत्काउने र लागेको खर्च के गर्ने त जसले बनाइरहेको हो त्योबाट असुल गर्ने। त्यस्तै अर्को क्वेसन सोधिरहन्छ, भित्र चाहिँ खासै त्यस्तो केही पनि छैन, यति सोधिरहन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नक्सा पास सम्बन्धी विशेष व्यवस्था कति दफामा, दफा सोधिरहन्छ है, कति दफामा गरिएको छ नक्सा पास सम्बन्धी विशेष व्यवस्था भनेर सोधिरहन्छ र कतिमा त दफा 42मा। त्यसै 43मा छ राष्ट्रिय भवन संस्था पालना गर्नु गराउनु पर्ने। र 44मा छ राष्ट्रिय तथा प्रादेशिक मापदण्ड अवलम्बन गर्नुपर्ने र 45मा रहेको छ सडकको अधिकार क्षेत्र तोक्न सक्ने। परिच्छेद 7मा चाहिँ दफा 27 देखि 45सम्म रहेका छन्। र त्यो कुराहरू हामीले सबै हेऱ्यौँ, मेन इम्पोर्टेन्ट कुराहरू। अर्को सोधिरहेको हुन्छ गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र स्थानीय सडकको दायाँ बायाँको अधिकार क्षेत्र राइट अफ वे को सीमा तोक्न सक्नेछ भनेको छ। त्यस्तै इक्जाममा के सोध्छ त स्थानीय सडकको राइट अफ वे कसले तोक्न सक्नेछ भनेर सोधिरहन्छ, गाउँपालिका हैन, त्यस्तै नगरपालिका, प्रदेश सरकार, त्यस्तै नेपाल सरकार भनेर सोध्यो भने कसले तोक्न सक्ने व्यवस्था छ त? गाउँपालिका वा नगरपालिका अथवा स्थानीय तहले। त्यस्तै गाउँपालिका तथा नगरपालिकाले राष्ट्रिय तथा प्रदेश स्तरीय सडकको दायाँ बायाँ अधिकार क्षेत्र राइट अफ वेको मापदण्ड पालना गर्न गराउनु पर्नेछ भनेको छ। र अर्को के भनेको छ त? गाउँपालिका वा नगरपालिकाले सडकको अधिकार क्षेत्रभित्र बनेका संरचना जुनसुकै बखत हटाउन वा भत्काउन आदेश दिन सक्ने। यो मेन इम्पोर्टेन्ट कुराहरू तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र के के इम्पोर्टेन्ट छन् भन्ने कुराहरू त हामीले पढ्यौँ। अब चाहिँ हामी क्वेसन एन्सर हेरौँ है त। सुरु गरौँ है। हाम्रो पहिलो क्वेसन रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? यसको राइट एन्सर के हुन्छ त साथीहरू? स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले त? 2074 साल असोज 29 गते जारी भएको थियो। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पहिलो संशोधन कहिले भएको? अप्सनहरू रहेका छन् 2074 असोज 29 गते, 2074 असोज 19 गते, 2074 कार्तिक 29 गते र अप्सन डीमा रहेको छ 2075 फागुन 19 गते भने यसको राइट एन्सर हुन्छ अप्सन डी 2075 फागुन 19 गते के भएको त पहिलो संशोधन। ओके, क्वेसन नम्बर 3 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कति परिच्छेद र दफा रहेका छन्? अप्सनहरू रहेका छन् 14 परिच्छेद 121 दफा, अप्सन बीमा रहेको छ 15 परिच्छेद 112 दफा, त्यस्तै अप्सन सीमा रहेको छ 14 परिच्छेद 112 दफा र अप्सन डीमा रहेको छ 15 परिच्छेद र 121 दफा भने यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन डी 15 परिच्छेद 121 दफा। ओके, त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, गाउँसभा नगरसभा निर्वाचन भएको निर्वाचनमा है गाउँसभा नगरसभा निर्वाचनमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल कति वर्षको हुन्छ? कति हो त साथीहरू? यसको अप्सनहरू हेर्नै परेन, सिधै कति त 5 वर्षको हुने भयो। ओके, त्यस्तै क्वेसन नम्बर अर्को हेरौँ। 5 मा रहेको छ, गाउँपालिकाको अध्यक्षको पदमा कति कार्यकाल निर्वाचित भएको गाउँपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन? ए गाउँपालिका अध्यक्ष कति कार्यकाल खाइसकेपछि चाहिँ अथवा उम्मेदवार भइसकेपछि चाहिँ फेरि उम्मेदवार हुन पाउने छैन भनेको छ। 3, 4, 2, 5 कुन हो त साथीहरू? 2 पटक मात्र अध्यक्ष पदका लागि उम्मेदवारी दिन पाउनेछ भनेर भनिएको छ। सोधिरहेको क्वेसन हो यो पनि, सोधिसकेको क्वेसन भनौँ न। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ, गाउँपालिका अध्यक्षले कसको समक्ष राजीनामा दिनुपर्दछ भनेको छ। उपाध्यक्ष, जिल्ला समन्वय अधिकारी, प्रमुख प्रशासकीय अधिकृत, जिल्ला न्यायाधीश भने यसको राइट एन्सर हुन्छ। राजीनामा चाहिँ कसको समक्ष दिने हो त साथीहरू? उपाध्यक्ष है त। अर्को क्वेसन हेरौँ। अनुसूची 2 बमोजिमको ढाँचामा अध्यक्ष वा प्रमुखले, यो अनुसूची 2 बमोजिम नभने पनि स्थानीय तहका लगाएर अगाडि अध्यक्ष वा प्रमुखले निर्वाचित भएको 7 दिनभित्र कसको समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्दछ भनेको छ। मुख्यमन्त्री, जिल्ला न्यायाधीश, प्रमुख प्रशासकीय अधिकृत र अप्सन डीमा रहेको छ जिल्ला समन्वय अधिकारी। यहाँ एउटै क्वेसनमा दुई तिनवटा क्वेसन बनाएर राखिदिएको छु मैले। जस्तो अब तपाईँको के भन्दाखेरि यो जुन चाहिँ पद तथा गोपनीयताको शपथ लिने त्यो चाहिँ कहाँ उल्लेख छ त? अनुसूची 2 मा छ त्यो फारम चाहिँ। अब त्यसको फारम कहाँ उल्लेख छ भनेर पनि सोध्न सक्छ इक्जाममा। त्यस्तै कति दिनभित्र शपथ लिनु पर्यो त? 7 दिनभित्र। र अब क्वेसनले यहाँ के भनेको छ त? कसको समक्ष भनेको छ। अध्यक्ष वा प्रमुखले कसको समक्ष शपथ खाने त? जिल्ला न्यायाधीश हो। ओके, यसको राइट आन्सर के हुने भयो त? अप्सन बी जिल्ला न्यायाधीश। यस्तै यहाँ हेरौँ नोटमा के छ भन्दाखेरि त्यस्तै अध्यक्ष र प्रमुखले त अब जिल्ला न्यायाधीश भयो, अब गाउँपालिका हो भने अध्यक्ष र नगरपालिका हो भने प्रमुख, त्यसले चाहिँ कसको समक्ष त? जिल्ला न्यायाधीशको समक्ष भने। त्यस्तै उपाध्यक्ष, उपप्रमुख र वडा अध्यक्ष र सभाका सदस्यहरूले कसको समक्ष शपथ लिने त? अध्यक्षले शपथ लिएको 7 दिनभित्र सम्बन्धित अध्यक्ष वा प्रमुख समक्ष। त्यस्तै जिल्ला समन्वय समितिका प्रमुखले चाहिँ निर्वाचित भएको 7 दिनभित्र जिल्ला न्यायाधीश समक्ष। त्यस्तै जिल्ला समन्वय समितिको उपप्रमुख वा सदस्यले चाहिँ प्रमुखले शपथ लिएको 7 दिनभित्र सम्बन्धित जिल्ला समन्वय समितिको प्रमुख समक्ष के गर्ने? शपथ खाने अथवा शपथ लिनुपर्दछ। ओके, त्यस्तै क्वेसन नम्बर 8 मा छ, स्थानीय तहका अध्यक्ष वा उपाध्यक्षको कति वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुनेछ भनेको छ। 1 वर्ष, 3 वर्ष, 2 वर्ष र अप्सन डीमा रहेको छ 4 वर्ष भने यसको राइट एन्सर के हुन्छ त साथीहरू? 1 वर्षभन्दा कम छ भने चाहिँ उपनिर्वाचन हुँदैन र 1 वर्षभन्दा अब बाँकी छ र पद चाहिँ रिक्त रह्यो भने चाहिँ के हुन्छ त? उपनिर्वाचनद्वारा पदपूर्ति हुनेछ भनेको छ है। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ, स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित रहेको रहने व्यवस्था छ भनेको छ। नेपाली जनता, स्थानीय कार्यपालिका वा नगरपालिका, नगर कार्यपालिका, त्यस्तै अप्सन सीमा छ मन्त्री परिषद र अप्सन डीमा छ गाउँसभा वा नगरसभा। र अघि हामीले पढेका थियौँ कार्यकारिणी अधिकार चाहिँ कसमा त? स्थानीय कार्यपालिका अथवा नगर कार्यपालिकामा निहित रहनेछ। त्यस्तै व्यवस्थापकीय अधिकार चाहिँ कसमा त? गाउँसभा अथवा नगरसभामा है। र क्वेसन नम्बर 10 मा रहेको छ, स्थानीय तहको निर्वाचनमा कुन निर्वाचन प्रणाली अवलम्बन गरिन्छ भनेको छ। प्रत्यक्ष, समानुपातिक, पहिलो हुने निर्वाचित हुने, त्यस्तै मिश्रित भने यसको राइट एन्सर हुन्छ अप्सन सी, पहिलो हुने निर्वाचित हुने। ओके, क्वेसन नम्बर 11 मा रहेको छ, गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारण कसले गर्छ भनेको छ। प्रदेश सरकार, स्थानीय तह, नेपाल सरकार, त्यस्तै निर्वाचन आयोग। राइट एन्सर हुन्छ, यो पछाडिको चाहिँ मैले थपिदिएको, इक्जाममा यसरी आउँदैन है। अब किन भन्दाखेरि संविधानको धारा कति बमोजिम भनेर सोध्यो भने त अब 295 हुने भयो, धारा सोध्यो भने, त्यही भएर चाहिँ मैले यो पछाडि थपिदिएको। भने अब यो के अरे गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारण कसले गर्छ त? नेपाल सरकारले। त्यस्तै गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र कसले तोक्नेछ भनेको छ। प्रदेश सरकार, स्थानीय तह, निर्वाचन आयोग, प्रदेश सरकारको परामर्शमा नेपाल सरकार। यसको राइट एन्सर हुन्छ अप्सन डी, प्रदेश सरकारको परामर्शमा नेपाल सरकार, अथवा परामर्शमा नभनेर सिधै नेपाल सरकार मात्र पनि अप्सन दिएको हुनसक्छ, नझुक्किनु होला। ओके, त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ, वडाको सङ्ख्या र सङ्ख्या, सिमाना र केन्द्र निर्धारण कसले गर्छ भनेको छ। नेपाल सरकार, प्रदेश सरकार, जिल्ला समन्वय समिति, गाउँपालिका अथवा गाउँ कार्यपालिका अथवा नगर कार्यपालिका अप्सनहरू रहेका छन् भने यसको राइट एन्सर के हुन्छ त? नेपाल सरकार। त्यस्तै गाउँपालिकामा चाहिँ न्यूनतम 5 देखि 21 वडा हुन्छन् भने नगरपालिकामा चाहिँ हामीले कति पढेका थियौँ? 9 देखि 35 हो साथीहरू। ओके, अब कममा 9, बढीमा 35 हुन सक्यो भनेर पढेका थियौँ। ओके, त्यस्तै क्वेसन नम्बर 14 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुनको लागि कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्दछ भनेको छ। 5 लाख, 2 लाख, 3 लाख, 4 लाख। क्वेसन नझुक्किनु होला, राम्रोसँग पढ्नु होला। धेरैजनाले क्वेसन हतार हतारमा पढ्छन्, उपमहानगरपालिकाको ठाउँमा महानगरपालिका सम्झिन्छन् अनि त्यही अनुसार टिक हान्छन् है। अब यहाँ क्वेसन के भनेको छ त? उपमहानगरपालिका हुनका लागि स्थायी बासिन्दा जनसङ्ख्या अथवा स्थायी बासिन्दा कति हुनुपर्छ त? कम्तीमा 2 लाख है। ओके, क्वेसन नम्बर 15 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुनको लागि पछिल्लो 5 वर्षको हुनुपर्दछ भनेको छ। रु 50 करोड, रु 1 अर्ब, रु 2 अर्ब, रु 5 अर्ब भने यसको राइट एन्सर हुन्छ अप्सन बी, रु 1 अर्ब।
त्यस्तै अर्को क्वेसन रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिका हुनको लागि कम्तीमा कति शय्याको अस्पतालको सुविधा भएको हुनुपर्दछ भनेको छ। 10 शय्या, 15 शय्या, 20 शय्या र अप्सन डीमा छ 25 शय्या भने यसको राइट एन्सर हुन्छ के हुनलाई त नगरपालिका हुनलाई अस्पताल सुविधा हामीले अघि पनि पढेका थियौँ नोटमा, कति हुनुपर्छ त 25 शय्याको अस्पताल सुविधा हुनुपर्दछ कम्तीमा है। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 17 मा रहेको छ, स्थानीय तहमा रहने न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ भनेर एकदमै बढी सोधिरहेको क्वेसन है। वडा अध्यक्ष, अध्यक्ष वा प्रमुख, उपाध्यक्ष वा प्रमुख, गाउँसभा वा नगरसभा अध्यक्ष र यसको राइट एन्सर हुन्छ उपप्रमुख अथवा उपाध्यक्ष। त्यस्तै स्थानीय तहमा रहने न्यायिक समिति कति सदस्य हुने व्यवस्था छ? कति सदस्य हो त साथीहरू? 3 सदस्य, एकजना उपाध्यक्ष र दुईजना चाहिँ सदस्यहरू। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ, न्यायिक समितिले विवादका दुवै पक्ष उपस्थित भएको कति समयावधिभित्र मेलमिलापबाट विवादको समाधान गर्नुपर्ने व्यवस्था छ? अप्सनहरू रहेका छन् 1 महिना, 2 महिना, 3 महिना, 6 महिना। र यसको राइट एन्सर हुन्छ अप्सन सी, 3 महिनाभित्र के गर्नुपर्दछ त मेलमिलापबाट विवादको समाधान गर्नुपर्ने हुन्छ। त्यस्तै अब न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको मितिले कति दिनभित्र सम्बन्धित जिल्ला अदालतमा, कहाँ त सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्नेछन् भनेको छ। 15 दिनभित्र, 30 दिनभित्र, 35 दिनभित्र र अप्सन डीमा छ 45 दिनभित्र भने यसको राइट एन्सर के हुन्छ त साथीहरू? 35 दिनभित्र। त्यस्तै क्वेसन नम्बर 21 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कार्यपालिकाको बैठक कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ भनेको छ। हरेक हप्ता एकपटक, हरेक महिना एकपटक, हरेक 3 महिनामा एकपटक, हरेक वर्ष एकपटक भने यसको राइट एन्सर के हुन्छ त साथीहरू? कार्यपालिकाको बैठक सोधेको छ, कम्तीमा कति पटक बस्नुपर्दछ भनेको छ। यसको राइट एन्सर हुन्छ हरेक महिना एकपटक बस्नुपर्ने हुन्छ। त्यस्तै सभाको बैठक सोधेको छ है अर्को क्वेसनमा, क्वेसन नम्बर 22 मा सभाको बैठक कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ भनेको छ। अप्सनहरू रहेका छन् हरेक महिना एकपटक, हरेक 3 महिनामा एकपटक, वर्षमा 2 पटक, वर्षमा 4 पटक भने यसको राइट एन्सर हुन्छ वर्षमा 2 पटक बस्नुपर्ने व्यवस्था रहेको छ। ओके, अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 23 मा रहेको छ, सभाका 1/3 सदस्यहरूले सभाको बैठक बोलाउन आवश्यक छ भने अध्यक्ष वा प्रमुख समक्ष लिखित अनुरोध गरेमा सभाको अध्यक्ष वा प्रमुखले कति दिनभित्र सभाको विशेष बैठक बोलाउनु पर्ने छ भनेको छ। अथवा कहिलेकाहीँ क्वेसन स्थानीय सरकार सञ्चालन ऐन अनुसार कति दिनभित्र सभाको विशेष बैठक बोलाउनु पर्ने व्यवस्था रहेको छ भनेर पनि सोध्न सक्छ सर्टकटमा। त्यस्तै अप्सनहरू रहेका छन् 5 दिन, 7 दिन, 10 दिन, 15 दिन र यसको राइट एन्सर कुन हुन्छ त साथीहरू? अप्सन डी 15 दिनभित्र। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ। सभामा पेश भएको विधेयक सभाका तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमतले पारित गरेमा त्यस्तो विधेयक सभाको अध्यक्षले कति दिनभित्र प्रमाणीकरण गर्नुपर्ने हुन्छ? विधेयक प्रमाणीकरण चाहिँ कति दिनभित्र गर्नुपर्ने हुन्छ त? 7, 10, 15, 20। कति दिन त साथीहरू? 15 दिनभित्र है। रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको आय तथा व्ययको अन्तिम लेखा परीक्षण कसले गर्ने व्यवस्था रहेको छ? अथवा स्थानीय सिधै केही नभनेर स्थानीय तहको अन्तिम लेखा परीक्षण कसले गर्ने व्यवस्था रहेको छ पनि सोध्न सक्छ। एउटै हो क्वेसन। कार्यालय, आन्तरिक लेखा परीक्षक, महालेखा परीक्षक, अर्थ मन्त्रालय, के अरे सरी अर्थ मन्त्रालय। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू?
महालेखा परीक्षकले। ओके, क्वेसन नम्बर 26 मा हेरौँ। सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने गराउने काम कसले गर्दछ? उपप्रमुख अथवा उपाध्यक्ष, प्रमुख अथवा अध्यक्ष, त्यस्तै प्रमुख प्रशासकीय अधिकृत, न्यायिक समिति। सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने र गराउने काम कसले गर्दछ साथीहरू? प्रमुख प्रशासकीय अधिकृत है। त्यस्तै अर्को क्वेसन हेरौँ। गाउँपालिका वा नगरपालिका क्षेत्रमा भवन निर्माणको अनुमति लिन दरखास्त कहाँ पेश गर्न पर्दछ भनेको छ? जिल्ला प्रशासन कार्यालय, मन्त्रालय, गाउँपालिका वा नगरपालिका, प्रदेश सरकार भने यसको राइट एन्सर के हुन्छ त? गाउँपालिका अथवा नगरपालिका क्षेत्रमा भवन निर्माण गर्नको लागि अनुमति लिनुपर्ने हुन्छ। अनुमतिको लागि चाहिँ गाउँपालिका वा नगरपालिकामा। ओके, त्यस्तै भवन निर्माण गर्ने अनुमतिको लागि दरखास्त परेको कति दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले सो दरखास्त हृदयपूर्वक छ वा छैन जाँचबुझ गर्नुपर्दछ भनेको छ। 5 दिन, 7 दिन, 3 दिन, 15 दिन। र यसको राइट एन्सर हुन्छ अप्सन बी 7 दिनभित्र। अर्को क्वेसन हेरौँ। भवन निर्माणबाट सधियार कसैलाई मर्का पर्ने भए आफूलाई मर्का परेको विवरण खुलाई कति दिनभित्र उजुर गर्न आउनु भनी आफ्नो कार्यालय, सधियारको घर दैलो र भवन निर्माण हुने ठाउँमा सबैले देख्ने गरी सूचना टाँस्नु पर्दछ भनेको छ। अप्सनहरू रहेका छन् 5 दिन, अप्सन बीमा छ 7 दिन, अप्सन सीमा छ 10 दिन, अप्सन डीमा छ 15 दिन भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन डी 15 दिन है। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ। भवन निर्माणको अनुमतिको लागि परेको दरखास्तमाथि जाँचबुझ गर्न खटिएको टोलीले जाँचबुझ गरी कति दिनभित्र गाउँपालिका वा नगरपालिका समक्ष प्रतिवेदन पेश गर्नुपर्दछ भनेको छ। 7 दिन, 10 दिन, 15 दिन, 30 दिन। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन सी 15 दिनभित्र है। ओके, त्यस्तै क्वेसन नम्बर 31 मा रहेको छ, भवन निर्माण गर्न अनुमति दिन नमिल्ने भएमा त्यसको कारण खुलाई प्रतिवेदन प्राप्त भएको मितिले कति दिनभित्र भवन निर्माणको लागि दरखास्त दिने व्यक्ति वा निकायलाई सूचना दिनुपर्नेछ भनेको छ। 6 दिनभित्र, 7 दिनभित्र, 8 दिनभित्र र 9 दिनभित्र भने यसको राइट एन्सर हुन्छ अप्सन बी 7 दिनभित्र सम्बन्धित व्यक्ति अथवा निकायलाई सूचना दिनुपर्ने हुन्छ। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ। प्रमुख प्रशासकीय अधिकृतले दिएको सूचनाप्रति चित्त नबुझेमा सूचना मितिले कति दिनभित्र भवन निर्माण अनुमतिको लागि दरखास्त दिने व्यक्ति वा निकायले अध्यक्ष वा प्रमुख समक्ष उजुरी दिन सक्नेछन् भनेको छ। अप्सनहरू रहेका छन् 35 दिन, अप्सन बीमा छ 7 दिन, अप्सन सीमा छ 10 दिन, 15 दिन भने यसको राइट एन्सर के हुन्छ त? 35 दिन। ओके, त्यस्तै अर्को एकदमै सोधिरहेको क्वेसन, भवन निर्माण गर्न अनुमति पाएको व्यक्ति वा निकायले अनुमति पाएको कति समयावधिभित्र त्यस्तो भवन निर्माण गरिसक्नुपर्नेछ भनेको छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष र अप्सन डीमा छ 5 वर्ष भने यसको राइट एन्सर हुन्छ 2 वर्षभित्र। अनुमति पाइसकेको 2 वर्षभित्र निर्माण गरिसक्नुपर्ने हुन्छ। यदि सकिएन भने सोको कारण को समक्ष त प्रमुख प्रशासकीय अधिकृत समक्ष म्याद थपका लागि निवेदन दिनुपर्ने हुन्छ। सायद त्यही क्वेसन छ अर्कोमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तोकिएको समयभित्र भवन निर्माण गर्न नसकेमा म्याद थपका लागि को समक्ष दरखास्त दिनुपर्दछ भनेको छ। को समक्ष त प्रमुख प्रशासकीय अधिकृत समक्ष निवेदन दिनुपर्ने हुन्छ र त्यसपछि प्रमुख प्रशासकीय अधिकृतले तपाईँको पहिले लागेको दस्तुरको 5% दस्तुरले 2 वर्षका लागि चाहिँ के गर्छ त म्याद थप्न सक्ने व्यवस्था रहेको छ। ओके, अर्को क्वेसन हेरौँ। म्याद थप गर्दा भवन निर्माणको अवधि कति वर्षसम्म थप्न सकिन्छ भनेको छ। मैले अघि भनिसकेँ कति वर्ष त 2 वर्ष फेरि थप गर्न सकिन्छ। अब त्यस्तै गाउँपालिका वा नगरपालिकाभित्र निर्माण हुँदै गरेको वा निर्माण भइरहेको भवनको जाँचबुझका लागि खटाइएको कर्मचारीले खटिएको मितिले कति दिनभित्र आफ्नो सुझाव सहितको प्रतिवेदन पेश गर्नुपर्दछ भनेको छ। अप्सनहरू रहेका छन् 7 दिन, 10 दिन, 15 दिन, 30 दिन। यसको राइट एन्सर हुन्छ 15 दिन। र त्यो प्रतिवेदन कसलाई दिने त? प्रमुख प्रशासकीय अधिकृतलाई। र प्रमुख प्रशासकीय अधिकृतले त्यस्तो प्रतिवेदन 7 दिनभित्र कसलाई दिनुपर्छ त? अध्यक्ष वा प्रमुख समक्ष पेश गर्नुपर्ने हुन्छ। ओके, अर्को क्वेसन हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तोकिएको समयभित्र भवन निर्माण गर्न नसकेमा म्याद थपका लागि को समक्ष दरखास्त दिनुपर्दछ भनेको छ। क्वेसन अघि गरिसक्यौँ। को समक्ष त? प्रमुख प्रशासकीय अधिकृत समक्ष निवेदन दिनुपर्ने हुन्छ। र हाम्रो अन्तिम क्वेसन रहेको छ, भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेदमा गरिएको छ भनेको छ। परिच्छेद 5, परिच्छेद 6, परिच्छेद 7, परिच्छेद 8। र यसको परिच्छेद 7।